पुरानो करारमा तपाईँ र मैले हामीले देख्दछौँ कि जब उनीहरूलाई थुमाको रगतद्वारा अथवा चाहिँ भेडाको रगतद्वारा पुजारीहरू पवित्र हुन्छ, तिनीहरूले के गर्नुपर्छ भने वेदीको निम्ति प्रायश्चितको उनीहरूले चाहिँ बाँचो लिएर आएर तिनीहरूले चढाउन् र त्यसले वेदीलाई महापवित्र बनाउँछ। अनि जो जसले त्यसलाई छुन्छ तिनीहरू पनि पवित्र हुन्छ। यसले सिम्पल बताउँदछ, यसले एउटा वेदीको विषयमा कुरा गर्दछ जुन वेदीलाई छुनेहरू पवित्र हुन्छन् भनेर भनेको छ। तपाईँलाई थाहा छ हिब्रू 9 अध्यायमा अलिकति म तपाईँलाई यसको विषयमा अलिकति केही कुराहरू भन्न चाहन्छु जुन कुरा मेरो हृदयमा प्रभुले राखिदिनु भएको छ। जब ख्रीष्ट अघिबाटै आइसकेका असल कुराहरूको प्रधान पुजारी भएर आउनुभयो, उहाँ अझ महान र सिद्ध पवित्र वासस्थानद्वारा जानुभयो, जो हातले बनेको होइन, अर्थात् यस सृष्टिको अङ्ग होइन, बोका र बाछाको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। बोका र साँडेको रगत र कोरलीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कँदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने ख्रीष्टको रगत त झन् कति बढी गरी तिमीहरूको विवेकलाई मरेको कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्कोट बलिको रूपमा परमेश्वरलाई अर्पण गरिदिनु भयो। आजको दिनहरूमा पनि तपाईँले देख्न सक्नुहुन्छ, हाम्रो देशभरि नै जब बलिदान चढाइन्छ, केही समय अगाडि र आउने कुरामा पनि उनीहरूले आफ्ना हातहरू बोकामाथि, रागामाथि, कुखुरामाथि, उनीहरूको गच्छे अनुसार उनीहरू राख्छन् र भन्छन्, हे ईश्वर हामीलाई क्षमा गरिदिनुहोस्। अनि जब तिनीहरूले कान हल्लाउँछ तिनीहरूले त्यसलाई काट्छन् अनि त्यो रगत लिएर तिनीहरूले मन्दिरमा छर्किने अनि टिकामा मुसाउने अथवा मानिसलाई छर्केर शुद्ध गर्ने कुरा गर्छ। तर यहाँ भन्छ हामी त्यस्ताहरू होइनौँ, हामी त ख्रीष्टको रगतद्वारा शुद्ध भइसकेका छौँ। उहाँको रगतले धोइएका वस्त्रहरू लगाएका कारण हामी पनि परमेश्वरको धार्मिकता बनिएका छौँ। त्यसकारण हामी धर्म गर्दैनौँ, तर हामी धार्मिकताको पछाडि दौड्छौँ अनि हाम्रो धार्मिकता ख्रीष्ट येशूलाई विश्वास गरेबाट हामीसँग आउँदछ। आमेन। त्यस कारणले गर्दा अबको दिनहरूमा हामी कुनै जनावरको रगतद्वारा शुद्ध हुँदैनौँ, तर ख्रीष्ट येशूलाई विश्वास गरेको आधारमा हामी शुद्ध हुन्छौँ। किनभने ख्रीष्ट येशू हाम्रो निम्ति पापको बलि हुनुभयो अनि प्रायश्चितको त्यो थुमा हुनुभएको कारणले गर्दाखेरि उहाँको रगतले हामीलाई शुद्ध बनाएको छ। त्यस कारणले म तपाईँलाई उत्साह दिन चाहन्छु। त्यस कारणले हामी चाहिँ परमेश्वरको अगाडि साहससँग जाउँ, परमेश्वरको नजिक साहससँग जाउँ र दोमन नभइकन हाम्रो विश्वासलाई थामिराखौँ। हो, किनभने विश्वास जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वास योग्य हुनुहुन्छ। हो, त्यस कारणले हामी यसलाई जब खाँचोको समय हुन्छ, अप्ठ्यारो अनि गाह्रोको समय हुन्छ, याद गर्नुहोस्, परमेश्वरको सिंहासनको नजिक हामी जानुपर्दछ। त्यही भएर हिब्रू 10 अध्यायले त्यही हामीलाई त्यही भन्छ कि खाँचोको समय उहाँको अगाडि साहससँग जाऊ। डराएर प्रभु मलाई बिन्ती मलाई दिनुहोस् यति नभए होइन, साहससँग जानुहोस्, किनभने तपाईँको महापुजारी परमेश्वरको दाहिनेपट्टि बसिरहनु भएको छ। याद गर्नुहोस्, अघि मैले भने पुजारीले के गर्नु पर्यो? थुमाको रगत लिएर दाहिने कानको लोतीमा, दाहिने औलामा, हो, हातको दाहिने अनि खुट्टामा पुजारी शुद्ध हुनको लागि। अहिले प्रभु येशू ख्रीष्ट परमेश्वरको दाहिनेपट्टि बसिरहनु भएको छ। हो, उहाँले सधैँ सुनिरहनुहुन्छ। तपाईँको पवित्रता बिना परमेश्वरलाई कसैले पनि खुसी बनाउन सकिन्न। जब कान पवित्र हुन्छ त्यसले के गर्छ? परमेश्वरको स्वर सुन्ने काम गर्छ। सो न्यू रेभलेसन, यो नयाँ प्रकाश। अघि मैले भन्दै थिएँ, म पनि बुझिरहेको छैन। अहिले पवित्र आत्मा भन्छ, तपाईँको कान पवित्र छ भने, तपाईँले परमेश्वरको कुरा सुन्नुभएको छ, परमेश्वरकोले तपाईँलाई छुनुभएको छ भने तपाईँले परमेश्वरलाई सुन्न सक्नुहुन्छ। तिम्रो कोही पनि वञ्चित छैन। हो, तपाईँको फिङ्गरप्रिन्ट प्रभु येशू ख्रीष्ट बाहेक अरू कोही पनि मुक्तिको निम्ति अर्को स्रोत छैन। तपाईँलाई छाप लगाइएको छ, पवित्र आत्माको छाप लगाइएको छ। सो you have access. तपाईँ परमेश्वरको अगाडि साहससँग जान सक्नुहुन्छ। You have a fingerprint. परमेश्वरको हातका सिपहरू हामीहरू हौँ। हो, अनि हामी ख्रीष्टको सेवा गर्छौँ, हामी दास हौँ, हामी सेवा गर्छौँ उहाँको। त्यही भएर भाइ बहिनीले के भन्छ? ओ डाँडामा सुसमाचार प्रचार गरेर हिँड्ने खुट्टाहरू कति सुन्दर छन्। हामीलाई अधिकार दिइएको छ उहाँको सुसमाचार बोकेर हिँड्नलाई। अरू मानिसहरूले त्यो पाएका छैन, तर हामीलाई अधिकार दिइएको छ। हाम्रो प्रभु येशू ख्रीष्ट परमेश्वरको दाहिनेपट्टि हुनुहुन्छ। उहाँ महापुजारी हुनुहुन्छ, उहाँ महापवित्र हुनुहुन्छ, उहाँ एकपटक सबैजनाको लागि आफ्नै रगत लिएर महापवित्र स्थानभित्र प्रवेश गर्नुभयो। दैनिक रूपमा होइन, एकपटक सबैको लागि। सो हामीलाई पनि त्यही प्रभु येशूको आह्वान छ कि तिमीहरू परमेश्वर कहाँ आऊ। जब तपाईँ मलाई अप्ठ्यारो गाह्रो पर्छ, हामी उहाँको अगाडि जान सक्छौँ। उहाँको सिंहासनमा के भइरहेको छ हामीले सुन्न सक्छौँ हाम्रो कानले। त्यस कारणले गर्दाखेरि यशैयाले के भन्छन्? उजिया राजा मरेको वर्ष मैले परमप्रभुलाई अग्लो र उच्च स्थानमा देखेँ। किनभने मानिसहरूको भरोसा राजामाथि थियो। उनीहरूले भन्थे राजाले हामीलाई सुरक्षा गर्छ। चारैतिर इजरायल शत्रुहरूले घेरिएको छ, अनि अहिले पनि शत्रुहरूले घेरिरहेको छ। अनि उनीहरूले राजा हुनु भनेको हामीलाई शत्रुदेखि बचाउँछ। अनि उनी भन्छ उजिया राजा मरेको वर्ष मैले परमप्रभुलाई अग्लो र उच्च स्थानमा देखेँ। त्यसको मतलब के भने उजिया राजा मरेको छ भन्दैमा परमेश्वरले सिंहासन छोडेर भाग्नु भएको छैन। He is still in his throne. He is still in control. उहाँले अझै पनि नियन्त्रण गरिरहनु भएको छ। उहाँको सिंहासन राजा मरोस् अथवा अरू मरोस्, केही कसैले हराउन सक्दैन। भनेपछि परमेश्वर अझै पनि परमेश्वर नै हुनुहुन्छ। त्यही भएर त्यो सिंहासनको अगाडि जब उनले चाहिँ देखे, परमेश्वरले भनेको कुरा उनले सुने, किनभने त्यो वेदीकोबाट त्यो एउटा कोल लिएर आएर आगोको मुकुट लिएर उनलाई छोइदिएको कारणले अब परमेश्वरको कुरा उनले सुन्दैछन्। हामीलाई यो उत्साह छ परमेश्वरको नजिक जाने र उहाँ सुन्ने। यो बेलामा तपाईँहरू मैले सुन्नु परेको छ, प्रभु हामीले कसरी जीवन बिताउने, हाम्रो परिवारले, हाम्रो मण्डलीले, हाम्रो छिमेकीसँग। अनि यो म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रभुको नजिक जानुहोस्। प्रभुको रगतले तपाईँलाई शुद्ध बनाएको छ। आमेन। आउनुहोस्, म तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छु, म आफ्नो लागि पनि। प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु अनि धन्यवाद तपाईँको सिंहासनको नजिकमा हामीलाई आउन दिनुभएको छ। अनि त्यहाँबाट हामीलाई चाहिएको खाँचोहरू हामी त्यहाँबाट पुरा गर्न सक्छौँ। धन्यवाद तपाईँको पवित्र आत्माको लागि, धन्यवाद तपाईँको पुत्र येशू ख्रीष्टको लागि, जसले हामीलाई जीवन दिनुभएको छ। अनि यो उच्च र असल सेवकाईमा हामीलाई साझेदारी बनाउनु भएको छ। म तपाईँलाई धन्यवाद चढाउँछु। म प्रार्थना गर्छु जतिजना अहिले खाँचोमा छन्, लाइभ मार्फत हामीसँग जोडिएका छन् अनि घरमा बसेर हेरेका छन्, चाहे हस्पिटलमा होस् अथवा घरभित्रै होस्, बिरामी छन्, तपाईँ प्रभुले छुनुहोस्, तिनीहरूलाई चङ्गाई गर्नुहोस्। उनीहरूको बिरामीको ओछ्यानमा तपाईँले चङ्गाई गर्नुहोस्, उनीहरूको परिवारमा चङ्गाई गर्नुहोस्, परिवारमा मिलापहरू दिनुहोस्। त्यति मात्र नभएर उनीहरूका अन्नका भण्डारहरूमा आशिष दिनुहोस्, खेतबारीमा आशिष दिनुहोस्, व्यापारहरूमा आशिष दिनुहोस्, उनीहरूका सेवकाईहरूमा आशिष दिनुहोस्। अनि म येशूको नाउँमा यस घडी जसका घरमा दुष्टले सताउने कामहरू गरिरहेको छ, सपनाद्वारा सताउने काम होस् या अरू कुनै पनि अन्य कुराहरूबाट, म येशूको नाउँमा निस्केर जानको लागि म आज्ञा गर्दछु र त्यो परिवारलाई म येशूको नाउँमा रगतको सुरक्षाको घेरा लगाउँछु र उसका घरलाई पनि हामी सुरक्षा गर्छौँ। र बिरामी जुन परिवारमा हुनुहुन्छ, म येशूको नाउँमा खडा हुनको लागि म आज्ञा गर्दछु र म येशूको चङ्गाई तपाईँको जीवनमा बोल्दछु। रिसिभ it, ग्रहण गर्नुहोस् र भन्नुहोस् आमेन, म लिन्छु भनेर। प्रभु तपाईँसँग हुनुहुन्छ, प्रभुको प्रेम तपाईँसँग छ अनि प्रभुले तपाईँलाई आज चङ्गाई गर्नुहुनेछ। आमेन। यी दिनहरू परमेश्वर आफ्ना पुत्रहरूद्वारा हामीसँग बोलिरहनु भएको छ। हामीसँग यो सुन्दर मौका छ परमेश्वरको नजिकमा जान र प्रभुबाट हामी सुन्नको लागि। आमेन। परमेश्वरले आशिष दिनुभएको धन्यवाद प्रभु, तपाईँले गर्नुभएको प्रेमको लागि। अब प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति उहाँको दोस्रो आगमन नहुँदासम्म विश्वास गर्ने सबैसँग भइ नै रहोस्। अनि विश्वास गर्नेहरूले भने।